भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण प्रभुजी किन आउनु भएन, कृष्ण प्रभुजी किन आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण प्रभुजी किन आउनु भएन।
राजा परीक्षितलाई श्री शुकदेव स्वामीले नैमिषारण्य नाम गरेका गङ्गाका तट किनारमा आजै नै भागवत कथाको बारेमा विस्तार गर्दै हुनुहुन्छ। राजन, श्रीमद् भागवत महापुराणको अहिले षष्ठ स्कन्ध अन्तर्गत यस किसिमबाट वृद्धासुरको पूर्वजन्मको वृत्तान्तको बारेमा बताउँदै हुनुहुन्छ। वृद्धासुर योभन्दा अघिल्लो जन्ममा के थिए, आज कसरी वृद्धासुर भएर जन्मे भन्ने कथा बताउँदै हुनुहुन्छ। अब यस विषयमा वृद्धासुरको पूर्वजन्मको वृत्तान्त सुनाउँदै जाँदा अब चित्रकेतु राजाको पनि उपाख्यान सुन। हे राजन, प्राचीन कालमा सुरसेन नाम गरेको देशमा चक्रवर्ती सम्राट महाराज चित्रकेतु नाम गरेको राजा राज्य गर्दथे। अनि उनका राज्यमा पृथ्वीले स्वयं अन्न दिने गर्थे। उनका 1 करोड रानीहरू थिए। 1 करोड रानीहरू कसैबाट पनि कुनै पनि सन्तान भएन। 1 करोड रानीमध्ये कुनै रानीबाट सन्तान पैदा भएन। उनलाई ठुलै चिन्ता पर्यो, सबै कुरा परिपूर्ण भएको छ, मलाई सन्तान भएन भगवान। अब सन्तान नहुनाले ज्यादै चिन्ता पर्यो। त्यही बेलामा घुम्दा घुम्दै चित्रकेतु नाम गरेको राजाको दरबारमा अङ्गिरा नाम गरेको ऋषि आइपुग्नुभयो। अङ्गिरा ऋषि आइपुग्नुभयो। अनि त्यसपछिबाट राजाले अङ्गिरा ऋषिको स्वागत सत्कार गरे। चित्रकेतुलाई बडो उदास देखेर, खिन्न मन भएको देखेर अहिलेको लागि म अङ्गिरा ऋषिले सोध्न लाग्नुभयो भक्तवत्सल भगवानको। अङ्गिरा ऋषिले सोध्न लाग्नुभयो, हे राजन, तिम्रा प्रजाहरू सबैलाई सन्चै छ, तिम्रा मन्त्रीगणहरूलाई पनि सबैलाई कुशलै छ, तर पनि तिमी किन चिन्ता भइरहेको छौ, किन चिन्ता गर्दछौ, के पर्यो तिमीलाई, के भयो, के पुगेन भन। तिम्रो राज्यमा कसलाई के पुगेन, कतै केही दुःख कष्ट भयो कि? राजा चित्रकेतुले अङ्गिरा ऋषिलाई भन्न लागे, हे भगवान, तपस्या, ज्ञान, धारणा, ध्यान, समाधिद्वारा सारा पाप नष्ट भइसकेका हजुर योगी हुनुहुन्छ, ज्ञानीजन हुनुहुन्छ। हजुरले प्राणीहरूको भित्री बाहिरी जे जे तत्त्व छ त्यो थाहा नपाउने के हुन सक्छ र प्रभु? हजुरलाई सबै थाहा छ, मलाई के भएको छ भन्ने पनि हजुरले बुझ्नुभएको छ। मलाई सबै कुराले पुग्यो, तर सन्तान भएन। त्यसैले अब म तपाईँले यस किसिमबाट हाम्रो परिवारलाई शान्ति दिने, मेरो मनलाई प्रसन्न पार्ने सन्तान दान गर्नु भएर परलोकको घोर नरकबाट छुटकारा दिनुहोस्। सन्तान चाहियो, अब सन्तान पैदा गरिदिनुहोस्। चित्रकेतुले यसरी प्रार्थना गरेपछि अङ्गिराले त्वष्टा देवतालाई यज्ञ चरु निर्माण गरेर त्यसबाट चित्रकेतुका रानीहरूमध्येमा जेठी महारानी कृतधुतिलाई यज्ञमा रहेको शेष भाग चरु खानको लागि दिनुभयो। लौ त रानी, धेरै 1 करोड रानीहरू मध्येमा जेठी रानीलाई बोलाएर यो चरु, यो शेष रहेको भाग खाइयो भने गर्भ रहन्छ रानी, तिमीबाट छोरो जन्मन्छ। हे राजन, तिमीले धेरै जिद्दी गर्यौ, अब तिम्रो सन्तान हुने त्यस्तो कुनै थिएन। अब तिम्रो यो जन्ममा सन्तानबाट तिमीलाई सुख हुँदैन चित्रकेतु।
सन्तान नमाग, सन्तानको आशा नगर है। यो जन्ममा तिमीलाई सन्तानबाट सुख मिल्दैन, त्यो इच्छा आशा नराख। अब तिमीले अरू पुरै कुनै कर्म गर, छोरा पाएर तिमीलाई सुख हुँदैन भन्दा राजाले मानेनन्। चित्रकेतु राजाले अत्यन्त जिद्दी गरे, मान्दै मानेनन्। अनि त्यसपछिबाट अहिलेको लागिमा यो चरो शेष रहेको भाग चरो, अब यो चरो आफूले ग्रहण गरेपछि योग्य पुत्र जन्मन्छ। अब पत्नीको घरबाट एउटा छोरो जन्मनेछ, त्यो पुत्र प्राप्त भएपछि तिमीलाई हर्ष अनि शोक दुवै प्राप्त हुन्छ। अब तिमी आफ्नो काममा लाग। यति भनेर अङ्गिरा ऋषि त्यहाँबाट जानुभयो। कृतधुतिले पनि समय बित्दै गयो। आफ्नो गर्भबाट एउटा सुन्दर पुत्र पैदा गरिन्। 1 करोड रानी मध्ये जेठी रानीले छोरो पाइन्। अब यो खबर सुनेर सबैजना खुसी भए, राजा पनि खुसी भए, प्रजाहरू पनि खुसी भए। हाम्रो राजाको आज छोरो जन्म्यो, सन्तान भयो, सबै खुसी भए। तर ती सौताली आमाहरू खुसी भए। राजाका 1 करोड रानी जेठीले छोरो पाउने, अरू नपाउने। अनि अरू रानीहरूलाई रिस उठ्यो। अब हामीले जेठीले छोरो पाएपछि हाम्रा श्रीमानले जेठीलाई मात्रै माया गर्छन्, हामीलाई हेला गर्छन्, अब जेठीलाई मात्रै माया गर्छन्। त्यही भएर लौ न दिदीबहिनी हो, एउटा सल्लाह गरौँ। अब हाम्रा श्रीमान जेठीको भए आजबाट हामीलाई माया गर्न छोड्छन्। जसले छोरो पाए उसैलाई माया गर्ने हो, जसले सन्तान पाए उसैलाई माया गर्ने हो। अब हामीप्रतिको माया घट्दै जान्छ। के गर्ने त भन्दा एउटा सल्लाह गरे। सबैजना बसेर के सल्लाह, कस्तो सल्लाह भन्दा त्यो बेलामा एउटा सानो विषको लड्डु बनाऊ, जेठीबाट जन्मेको छोरोलाई मारिदिउँ। लौ दिदीबहिनी हो, यति गरियो भने हाम्रो मन पनि शान्त हुन्छ, हाम्रा स्वामीले पनि हामीलाई माया गर्छन्। त्यसपछिबाट झोलुङ्गामा सुतिरहेको बच्चा थियो। अब तिनै कृतधुति रानी आफ्नो छोरोलाई काखमा लिएर माया गरेर स्तनपान गराएर, मेरो प्यारो बाबु छोरो, लौ त बाबु, अब झोलुङ्गामा सुताएर बुढेसकालमा जन्माएको छोरो अब काममा जानु पर्यो भनेर घरको काम धन्दामा व्यस्त भइन्, छोरोलाई सुताइन्। अब दरबारको काममा लागिन्। त्यही बेलामा अरू सौताली आमाहरूले योजना बनाइसकेका थिए, कुन बेला यो छोरालाई मारौँला भनेर बसिरहेका थिए। अब त्यो झोलुङ्गामा सुतिरहेको बेलामा एउटा सानो विषको लड्डु लगेर अब त्यो सुतिरहेको छोराको मुखमा लगेर राखिदिए। त्यो विषको लड्डु लगेर सुतिरहेको छोराको मुखमा लगेर राखिदिए। अनि त्यसपछिबाट अब त्यो सानो बच्चालाई के थाहा हुन्छ र, राम्रो कुन हो नराम्रो कुन हो, कस्तो हो के हो केही थाहा हुँदैन। अनि त्यो विषको लड्डु मुखमा राखिदिएपछि अब त्यसको मुखबाट रियाल चुहिन थाल्यो। सारा सबै रुन लागे, कराउन लागे। अनि त्यही बेलामा अब त्यो बच्चा अत्यन्त दुःख मान्न लाग्यो, सारा रुन लाग्यो। त्यो सौताली आमाहरू कहिले यो जेठीको छोरो मर्ला र हामी जाउँला भनेर बसिरहेका छन्। अनि त्यो बच्चा त्यत्तिकै मरिगयो। जेठीबाट जन्मेको छोरोलाई विषको लड्डु खुवाएर मारिदिए। अनि अरू सबै सौताली आमाहरू गए, अब छोरो मर्यो, जेठीको छोरो मर्यो भन्न लागे। अनि त्यही बेलामा धाई आमालाई कृतधोती रानीले लौ त जाऊ न जाऊ, मेरो छोरोलाई मैले झोलुङ्गामा सुताएको के भयो होला, छोरोलाई गएर हेर त। हतार हतार गएर छोरोलाई गएर हेरेको, छोरो झोलुङ्गामा आज मरिरहेको अवस्थामा थियो। मरेको छोरोलाई काखमा लिएर रुन लागिन्। मरेको छोरोलाई काखमा राखेर रुन लागिन्। आउनुहोस् न, तपाईँको छोरोलाई के भयो, यता आउनुहोस् न, आउनुहोस् न।
हतार हतार कृतधुति रानी गएर अब अहिले त्यो छोरोलाई काखमा लिएर रुन लागिन्। मेरो प्यारो बाबु छोरो, तिमीलाई के भयो? आँखा खोल न, हेर न, हेर न, तिमी बोल न, के भयो भन्दा छोरो मरिसकेको छ। अनि यस्तो अवस्था देखेपछि अब कृतधुति रानी पनि अत्यन्त मनमा दुःख मान्न लागिन्। कसले मेरो छोरोलाई मारिदियो, के भयो? अघि भर्खरै मैले झोलुङ्गामा शयन गराएको मेरो छोरोलाई कसले मारिदियो, कसले के गर्यो? आज यो काल नै कति निष्ठुरी रहेछ। हामी बुढा बाबा आमालाई बचाएर यति सुन्दर बालक बच्चालाई छोरोलाई लिएर गयो। बरु हामी मर्छौँ, छोरोलाई बचाइदिनु भनेर बारम्बार अहिले कृतधुति रानीले बिन्ती गर्न लागिन्। अनि त्यसपछिबाट अब अहिले तिनै कृतधुति रानी अत्यन्त दुःख मान्न लागिन् मनमा। अनि त्यसपछिबाट अब त्यो मरेको छोरोलाई देखेर अब चित्रकेतु नाम गरेको राजा पनि रुन लागे। राजा पनि अत्यन्त मनमा दुःख मान्न लागे। सारा प्रजाहरू पनि रुन लागे। सारा सबैतिर रुवाबासी चल्यो, सबै कराउन लागे। त्यही बेलामा भगवान अब पयते अङ्गिरा नाम गरेको ऋषि फेरि आइपुग्नुभयो। के भयो तिमीलाई भन्दा हजुरले दिनुभएको पुत्र मरिगयो, यो छोरोलाई बचाइदिनु पर्यो। बुढेसकालको सहारा छोरा हामीलाई रक्षा गर्ला, हाम्रो परिवारलाई रक्षा गर्ला, बुढेसकालमा सारा प्रजालाई खुसी दिएला भनेर छोरो जन्माएको, छोरो मरिगयो। लौ न भगवान, हजुर त ज्ञानीजन हुनुहुन्छ, यो मरेको छोरोलाई बिउजाइदिनु पर्यो, उठाइदिनु पर्यो, बचाइदिनु पर्यो। अनि अङ्गिरा ऋषिले यसो विचार गर्नुभयो, मैले तिमीलाई पहिले भनेका थिएँ, छोरो पाएर तिमीलाई सुख हुँदैन, छोरो भएर तिमीले सुख पाउँदैनौ भनेर पहिले भनेका थिएँ। त्यही भएर अहिले तिमी छोरो पाएर झन् रोइरहेका छौ, तिमीलाई कसरी सुख भयो? छोरा प्राप्त गरेर कसलाई सुख भएको छ? सुखभन्दा झन् धेरै दुःख भएको छ। त्यसैले गर्दा अब अहिलेको लागि यो मरेको छोराको तिमीहरूले अनुहार हेर्न चाह्यो, ठिक छ, म मरेको छोरालाई उठाइदिउँला। अनि त्यसपछिबाट राजा परीक्षितलाई अब अहिले पनि श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे भगवान, अब त्यो मरेको छोरालाई सम्झेर, हे जीवात्मा तिमी आऊ, तिम्रा सारा सबैको रोइरहेका छन्। नारद र अङ्गिराले बिन्ती गर्न लागे, सबै तिम्रा स्वजनहरू सबै रोइरहेका छन्, तिमी छिटो उठ, तिमी उठेर तिम्रा परिवारका सबैलाई खुसी दिलाइदेऊ है। यसरी सम्झाउँदै त्यो मरेको बालकलाई यसरी उठाउनको निमित्त, अब त्यसलाई प्राणदान दिनको निमित्त बिन्ती गरे। अनि मरेको छोरो जुरुक्कै उठिगयो। छोरो उठेर बोल्न लाग्यो, अब यो पृथ्वीमा मैले धेरै पटक जन्म लिएँ, पृथ्वीमा मेरा धेरै मातापिता भए, अब यो जन्ममा तपाईँको परिवारमा म जन्म लिएर आएको छु। आज मलाई मार्नेवाला यिनै मेरा सौतनी आमाहरू नै हो। यिनीहरूले नै मलाई विषको लड्डु खुवाएर मारिदिए। अब म कहिले पनि आउने छैन। मेरो लागि तपाईँहरूले कहिले पनि चिन्ता नलिनु है, चिन्ता नगर्नु है भनिकन त्यो मरेको छोरो उठेर बोल्यो। अनि फेरि मरिगयो, भुइँमा ढलिगयो। अब सबै राजाले पनि थाहा पाए, सारा सबैले थाहा पाए, छोरा किन मर्यो, कसले मार्यो, कसरी के भयो भन्ने कुरो सबै थाहा पाए। अनि यो चाल पाएपछि अब राजा चित्रकेतुलाई वैराग्य प्राप्ति भइगयो। भक्तवत्सल भगवानको
जय हो।
वैराग्य प्राप्त भयो। आज यिनै मेरा पत्नीहरूले नै मेरो छोरो मारे भने अब मलाई कसको विश्वास छ र यो संसारमा, यो राज्यमा म कति दिन बस्ने हो, म यो घरमा किन बस्ने हो, म जान्छु नि अब जङ्गलमा गएर भगवान हरिको नाम सङ्कीर्तन गर्दै म उतै प्राण त्याग गर्नेछु। आज मलाई एउटा सन्तान भएपछि सुख होला भनेको, अब मेरै आफ्नै पत्नीहरूले नि सन्तानलाई मारिदिए भने अब म किन बस्ने हो यसरी चित्रकेतु राजा जब आफ्नो छोराले, मरेको छोराले भनेको जब जुन कुरा सुन्यो, सबै कुरा विचार गर्यो, अनि त्यसपछिबाट अब अहिलेको लागि वैराग्य धारण गर्दै त्यहाँबाट अगाडि बढे। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। अनि त्यसपछिबाट अब तिनै आकाश मार्गको बाटो भएर भगवानको सेवा गर्दै अहिले चित्रकेतु राजा यसरी अगाडि बढ्दै थिए। तिनलाई भगवानद्वारा दिव्य विमान प्राप्त भएको थियो चित्रकेतुलाई। अब त्यही विमानमा सवार भएर हिँड्दै थिए। एक दिन जब शिवजी पार्वती एउटा जङ्गलमा गएर जब अहिलेको लागिमा निर्वस्त्र शिवजीले पार्वती मातालाई काखमा राखेर बसिरहनु भएको थियो। यति धेरै देवताका साथमा सारा देवताहरूका बिचमा आज यसरी निर्वस्त्र बसेको चित्रकेतुले देख्यो। अनि शिवजी पार्वतीलाई भन्न लागे, आज यो शिव सारा देवताको बिचमा आज यसरी जङ्गलमा एकान्त ठाउँमा यसरी निर्वस्त्र बसेका छन्। शिवजीलाई तथा नाम गाली गर्यो। अनि सभाको बिचमा पति पत्नी सँगै बस्ने, निर्वस्त्र भएर बस्ने यो कर्म राम्रो भएन भन्न लाग्यो। अनि तहाँ उपरान्त पार्वती मातालाई रिस उठ्यो र यो चित्रकेतु दानव योनि प्राप्ति भइजाओस् भनेर श्राप दिनुभयो। अब त्यो विमानबाट तल खसेर दानव योनि चित्रकेतु राजाबाट अब अहिले तिनी वृद्धासुर भएर जन्मे, दानव योनि प्राप्ति गरे। त्यो श्राप पार्वती माताले दिनुभयो। अनि त्यही वृद्धासुर भएर जन्मिएको बेलामा सारालाई दुःख दिइरहेको थियो। त्यही बेलामा अहिलेको लागिमा इन्द्रजीले दधीची नाम गरेको ऋषिको अस्थिर पञ्चबाट हतियार निर्माण गरिकन अहिले तिनै वृद्धासुरलाई मारिदिनु भयो भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले वृद्धासुरको पूर्व जन्मको बारेमा बताउँदै हुनुहुन्छ। राजन जय राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकार।
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
हे दर्शन देऊ हामीलाई ढिला नगर।